विश्वको इतिहासलाई हेर्ने हो भने जुन नेता धेरै जेल बस्छ ऊ त्यति पावरफुल भएर निस्कन्छ। त्यो हामी सबैलाई थाहा नै छ, किनकि जनताको सहानुभूति त्यो नेतासँग हुन्छ। पहिले त उसको नागरिकता छानबिन गरिन्छ, जसले उसको संसद पद जान्छ र उसको मन्त्री पद पनि जान्छ। त्यसपछि नागरिकताको समस्या समाधान भएपछि फेरि पुनः चुनाव गराइन्छ। फेरि उसले भारी बहुमतका साथ चुनाव जित्छ। फेरि ऊ सरकारमा जान्छ, मन्त्री बन्छ र भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गर्छ। त्यसपछि उसलाई ठगीको आरोपमा जेल पठाइन्छ। पुराना पार्टीका नेता, कार्यकर्ता र रविका केही व्यक्तिगत दुश्मनी भएका मान्छे बाहेक रविलाई आम जनता, जेनजी पुस्ता लगायतका नयाँ नेताहरूले मन पराउँछन्। रवि लामिछाने अहिले रिहाई भएपछि उनको नाममा व्यापक नारा र जुलुसहरू चलिरहेका छन्। जनता निकै हर्षित छन् र चुनाव पर्खिरहेका छन्। नमस्कार हजुर, एउटा नेपाली अमेरिका जान्छ, ऊ अमेरिकाबाट नेपाल फर्कन्छ, ऊ नेपालमै बस्छ, उसलाई कुनै छानबिन हुँदैन। नेपालको सरकारी टेलिभिजनमा कार्यक्रम चलाउँछ, उसलाई कुनै छानबिन हुँदैन। सरकारी टेलिभिजन छोडेर प्राइभेट टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्छ, उसलाई कुनै छानबिन हुँदैन। यति मात्र होइन, उसले एउटा प्राइभेट टेलिभिजन समेत खोल्छ, तैपनि उसलाई छानबिन हुँदैन। अब त्यसपछि ऊ नेपालको राजनीतिमा लाग्छ, एउटा नयाँ पार्टी खोल्छ, संसद बन्छ, सत्तामा पुग्छ, पुराना नेताहरूको विरोध गर्छ, राजनीतिमा एउटा फरक विचार राख्छ र पुराना पार्टीहरूको विकल्पमा एउटा नयाँ पार्टी खडा गर्छ। तब सुरु हुन्छ उसलाई पतन गराउने खेल। पहिले त उसको नागरिकता छानबिन गरिन्छ, जसले उसको संसद पद जान्छ र उसको मन्त्री पद पनि जान्छ। त्यसपछि नागरिकताको समस्या समाधान भएपछि फेरि पुनः चुनाव गराइन्छ। फेरि उसले भारी बहुमतका साथ चुनाव जित्छ। फेरि ऊ सरकारमा जान्छ, मन्त्री बन्छ र भ्रष्टाचारका फाइलहरू खोल्न सुरु गर्छ। त्यसपछि उसलाई ठगीको आरोपमा जेल पठाइन्छ, किनकि उसको डरले केही नेताहरू थरथर कामिरहेका थिए। र त्यो व्यक्ति हो रवि लामिछाने। राजनीतिमा नआउँदा पनि जनताको सेवामा खटिने एउटा देशभक्तलाई राजनीतिमा लागेको केही समयमै दोषी करार गरी कारागारमा पुर्याइदिन्छन् र यो सब जनताले हेरेर बसिरहेका हुन्छन्। अहिले रवि लामिछानेमाथि सबैको नजर छ। एक हिसाबले हेर्ने हो भने नेपालको राजनीतिको केन्द्रबिन्दुमै छन् रवि लामिछाने। पुराना पार्टीका नेता, कार्यकर्ता र रविका केही व्यक्तिगत दुश्मनी भएका मान्छे बाहेक रविलाई आम जनता, जेनजी पुस्ता लगायतका नयाँ नेताहरूले मन पराउँछन्। आखिरमा रवि यति धेरै महत्त्वपूर्ण किन छन् त? आउनुहोस् हेरौँ रविको पपुलारिटी आजको यस भिडियोमा। रवि लामिछानेलाई किन धेरै मानिसहरूले समर्थन गरिरहेका छन् भन्ने कुराको सुरुवात हुन्छ कार्यक्रम सिधा कुरा जनतासँग। रवि लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रम मार्फत वर्षौंदेखि भ्रष्टाचार, घुसखोरी र शक्ति दुरुपयोगको विरोध गर्दै आएका थिए। अहिले जेनजीले उठाएको माग रवि लामिछानेले पहिले नै सिधा कुरा जनतासँग कार्यक्रम मार्फत उठाउँदै आएका थिए। नेपालमा भएको हरेक भ्रष्टाचारका काण्डहरूदेखि लिएर कुशासन, अन्याय र अत्याचारको विरुद्धमा बोल्ने रवि लामिछाने, जसले गर्दा उनलाई नेपालको राजनीतिमा भएको हरेक कुकर्मको बारेमा जानकारी गरायो। त्यसपछि उनले राजनीतिमा आउने निर्णय गरे, किनकि यसको समाधान राजनीतिबाट हुन सक्थ्यो, न कि टेलिभिजनबाट। रवि टेलिभिजनबाटै नेपालभरि पपुलर भइसकेका थिए र उनका समर्थकहरू पनि धेरै नै थिए, जसले गर्दा रविले सजिलैसँग नेपाली जनतामाथि आफ्नो विश्वास स्थापित गर्न सफल भए, जुन कुरा पुराना दलहरूलाई मन परेको थिएन। यदि रविको यही तरिकाले उदय भयो भने पुराना दलहरूको राजनीतिक करियर खतरामा देखिन्थ्यो। रविले गठबन्धन गर्दा जुन दलसँग गठबन्धन गरे त्यस दलका नेताले रविलाई निर्दोष देखे र रवि जसको विरुद्धमा बोले त्यस दलका नेताले रविलाई दोषी देखे र जनताले मूल्याङ्कन गर्न थाले कि रविमाथि राजनीतिक प्रतिशोध गरिएको छ भनेर, किनकि एउटै नेताले रविको बारेमा फरक फरक समयमा दुई फरक फरक मत राखिरहेका थिए। पहिलो चरणमा रविलाई सहकारी ठगको आरोपलाई 2081 कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरियो र उनलाई अनुसन्धानका लागि हिरासतमा राखियो। कास्की अदालतको आदेशमा रु 65 लाख धरोटीमा रविलाई 2081 पुस 25 गते रिहाई गरियो। दोस्रो चरणमा 2081 पुस 28 गते काठमाडौँबाट पुनः पक्राउ गरियो, काठमाडौँ स्वर्ण लक्ष्मी प्रकरणमा, र 2081 माघ 2 गते काठमाडौँ अदालतको आदेशमा धरोटीमा रिहाई गरियो। तेस्रो चरणमा 2081 जेठ 22 गते उच्च अदालत बुटोलको आदेशपछि कारागार चलान गरियो। 2082 साउन 31 गते रूपन्देही कारागारबाट नक्खु कारागार ल्याइयो र 2082 पुस 4 गते उनलाई रिहाई गरियो। 2082 भदौ 24 को जेनजी आन्दोलनको दिन रविलाई बाहिर निकालियो र भदौ 28 गते पुनः रवि आफै कारागार फर्किए।
2082 पुस 4 गते रूपन्देही जिल्ला अदालतमा धरौटी र कागजी प्रक्रिया पूरा गरी रवि रिहाई भए। 1 करोड धरौटी र थप 1,74,84,000 बैंक जमानत कायम राख्ने शर्तमा रिहाई गर्न आदेश दियो। रवि लामिछाने अहिले रिहाई भएपछि उनको नाममा व्यापक नारा र जुलुसहरू चलिरहेका छन्। जनता निकै हर्षित छन् र चुनाव पर्खिरहेका छन्। विश्वको इतिहासलाई हेर्ने हो भने जुन नेता धेरै जेल बस्छ ऊ त्यति पावरफुल भएर निस्कन्छ। त्यो हामी सबैलाई थाहा नै छ, किनकि जनताको सहानुभूति त्यो नेतासँग हुन्छ। नेल्सन मण्डेलालाई सन् 1962 देखि 27 वर्षसम्म जेलमा राखियो। पछि उनी जेलबाट निस्किएपछि सन् 1994मा दक्षिण अफ्रिकाको राष्ट्रपति बने। महात्मा गान्धीलाई पटक पटक ब्रिटिसद्वारा जेलमा थुनियो स्वतन्त्रताको आन्दोलन गरेका कारण। जेलले नै उनलाई जननेता बनायो र अहिले भारतमा महात्मा गान्धीलाई इतिहासको सबैभन्दा महान नेता मान्छन्। नेपालको सन्दर्भमा हेर्ने हो भने केपी शर्मा ओलीलाई पनि जेल पठाइएको थियो। झन्डै उनले आफ्नो 14 वर्ष जेलमा बिताए, जसले गर्दा उनी पछिल्लो समयमा प्रधानमन्त्री बन्न सके। काङ्ग्रेसका नेता शेरबहादुर देउवा पञ्चायती शासन विरुद्ध प्रजातान्त्रिक आन्दोलन र बहुदल व्यवस्था पुनर्स्थापनाको मागमा धेरै पटक जेल गए। पछि गएर उनी पनि नेपालको सत्तामा आए र प्रधानमन्त्री बने। अहिले रवि लामिछाने पनि पटक पटक जेल गइरहेका छन्। अहिले उनको जिन्दगी जेल नेल अड्डा अदालत गर्दै चलिरहेको छ। यसले उनलाई झनपछि झन बलियो र पावरफुल बनाउँछ। यो हामीले इतिहासमा देखिसकेका छौँ। जब नेता जेलमा जान्छन् तब उनीहरूमाथि जनताको सहानुभूति बढ्दै जान्छ र उनीहरू समाचारको हाइलाइटमा पनि पर्छन्। त्यसैले अहिले राजनीतिको केन्द्रमा रवि लामिछाने छन्। अब कुरा आउँछ रवि लामिछाने किन नेपाली राजनीतिको लागि महत्त्वपूर्ण छन् भन्ने कुरा। पहिले भ्रष्टाचारको विरुद्धमा बोल्ने रवि लामिछाने नै थिए। उनले सिधा कुरा जनता मार्फत नेताको भ्रष्टाचारको करतुतहरू पर्दाफास गर्दै उनीहरूले खबरदारी गर्दै आएका थिए र अहिले जेन्जीहरूको पहिलो माग भ्रष्टाचार र सुशासन भएका कारण रवि लामिछानेको एजेन्डालाई सजिलैसँग जेन्जीले पनि समर्थन गर्छन्। त्यसैले अब आउने चुनावमा रविलाई जेन्जीको साथ पनि मिल्नेवाला छ। अर्को, रवि लामिछानेलाई नेपाली राजनीतिमा महत्त्वपूर्ण मान्नुको कारण पुराना नेतादेखि जनताहरू धेरै नै निराश छन् र उनीहरूले पुराना दल र नेताको विकल्पमा नयाँ दल र नेता खोजिरहेका छन्, जसको विकल्प हो रवि लामिछाने। अर्को छ, रवि लामिछानेले अहिलेको पुस्ताको भविष्य मात्र होइन, अब जन्मिने पुस्ताको भविष्य पनि सुनिश्चित हुनुपर्छ भन्ने नयाँ सोच राखेर अगाडि बढ्छन्। त्यसैले रवि लामिछाने महत्त्वपूर्ण मानिन्छन्। रविले सधैँभरि एउटा आम नागरिकको मुद्दा उठाएका छन्। एउटा आम नागरिकले परेको अन्यायको पक्षमा निडर भई सधैँभरि रवि लामिछाने उभिने रहन्छन्। त्यसैले गर्दा उनी नेपाली राजनीतिमा महत्त्वपूर्ण मानिन्छन्। र रवि लामिछानेको एउटा सबैभन्दा राम्रो बानी भनेको उनले कहिले पनि कुनै पनि नेता र पार्टीलाई गाली गरेनन् या उनीहरूको खण्डन गरेनन्। उनले सधैँभरि सबैलाई सम्मान नै गरे। उनले नेपाली राजनीतिमा सुधार ल्याउनुपर्छ भनेर अगाडि बढे, नाकि अरू पार्टीका नेताहरू जस्तो गाली गलौज गर्ने, जेन्जीलाई आतङ्कवादी भन्ने, आफ्नो पार्टीका नेता र आफूले गरेका सबै काम ठिक र अरू पार्टीका नेताले गरेका सबै कामहरू सधैँ बेठिक भन्ने कहिले गरेनन्। त्यसैले उनी नेपाली राजनीतिमा महत्त्वपूर्ण मानिन्छन्। र अर्को, रवि लामिछानेले आफूले गरेका गल्तीलाई कहिले पनि ढाकछोप गर्ने काम गरेनन्। उनले आफूले गरेका गल्तीलाई सधैँभरि स्वीकारे र त्यसबाट केही सिके पनि। उनीमाथि पुरानो नेताले राजनीतिक प्रतिशोध साधे पनि उनी निडर र अटल भएर उनीहरूसँग एक्लै लडी नै राखे। सहकारीको केसमा उनलाई मात्रै थुनामा राखियो। उनीभन्दा पनि धेरै बिगो भएका ठगहरूलाई कुनै पनि किसिमको कारवाही गरिएन। अब यी कुराहरू जनताले बुझिसकेका छन्। त्यसैले अहिले रवि लामिछानेलाई जनताको धेरै नै सपोर्ट छ। अहिले रवि लामिछाने कुनै पनि सुरक्षा बिना जुनसुकै ठाउँमा जान सक्छन्, भाषण दिन सक्छन्। त्यो उनीमाथि भएको जनताको विश्वास हो। अहिले रवि जहाँ जान्छन् त्यहाँ हजारौंको संख्यामा मानिसहरूको भेला हुन्छ, उनको भाषण सुन्नका लागि, उनलाई हेर्नका लागि। रवि कारागारबाट निस्किने थाहा पाएपछि हजारौं समर्थकहरू र सयौं मिडियाहरू कारागार बाहिर उनको प्रतीक्षा गरिरहेका थिए। अब योबाट थाहा हुन्छ कि जनता रविप्रति कति आकर्षित छन् भन्ने कुरा। प्रधानमन्त्री सुशीला कार्कीले पनि अब चुनाव हुन्छ भनेर भनिसकेकी छन्। त्यसका साथसाथै रवि पनि बाहिर निस्किए। अब पुरानो पार्टीहरूमा के हुन सक्छ भने उनीहरूले चुनाव बिथोल्ने, चुनाव हुन नदिने र संसद पुनर्स्थापना गर्ने माग गर्न सक्छन्, किनकि उनीहरूलाई थाहा छ अबको उदाउँदो शक्ति भनेको रवि नै हो। के अब आउने चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी नेपालको सबैभन्दा ठुलो पार्टी बन्न सक्छ त? के अब रवि प्रधानमन्त्री बन्न सक्छन् त? रविको पपुलारिटीले रविले सत्तासम्म पुर्याउन सक्छ त? आम नागरिकले रविले साथ दिन सक्छन् त? कि रवि फेरि पुनः जेलमै जान्छन्? त्यो हेर्न बाँकी नै छ। तपाईँलाई के लाग्छ, रविको उदय हुन्छ या पतन? कमेन्ट गर्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियो भेटौँला।